स्वागत नृत्यको लागि आफ्नो गीत तयार कृपया तयार गरिदिनुको लागि तामाङजी हुनुहुन्छ, आइतराम तामाङज्यू, यहाँलाई कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक हुनुहुन्छ। यहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न। हामीले धेरै शिक्षाहरू सिक्ने क्रममा घरमा मात्रै अलिकति अपुग हुन सक्छ, बाहिरी दुनियाँ पनि हामीले अध्ययन गर्नुपर्छ, समाजलाई पनि हामीले हेर्नुपर्छ। यस क्रममा उहाँहरू इभेन्टमा भाग लिएर फाइनलिस्ट र विनर, यसै गरी रनर अप हुन सफल सम्पूर्ण बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर पूर्ण सम्मानलाई जोड्न चाहन्छु। कलाकार तथा निर्माता हुनुहुन्छ श्री कृष्ण केसीज्यू, यहाँलाई सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यसै गरेर खिचिरह है, नथिचे कहीँ पनि।
को को को?
र यसै टिमलाई, यो फेस अफ तामाङ किड्सको विनर एन्ड रनर अप टिमलाई स्वागत नृत्यको लागि आफ्नो गीत तयार छ कि छैन जानकारी गराइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तयार गरिदिनुको लागि भाइ बहिनीहरूलाई निवेदन गर्दछु।
बसेर फुट्छ फुट्छ।
अब मेरो त झन् कहिले हो अब।
र यतिखेर कदर पत्रलाई जोड्न चाहन्छु, धेरै नै रहेछ, कृपया क्षमा चाहन्छु हाम्रो अतिथिगणलाई, अलिकति दुःख धेरै दिइरहेको छ हामीले।
मेरो थिचेन होला राम्रो, थिचेन मेरो थाहा छ तिमी।
यसै गरी मिडिया कर्मी साथीहरूलाई हामीसँग र लगायत सम्पूर्णलाई हामी जोड्दैछौँ।
खिच्यो।
तामाङजी हुनुहुन्छ, यहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यदि हुनुहुन्न भने उहाँको प्रतिनिधि जो हुनुहुन्छ ग्रहण गरिदिनु होला। यसरी कलाकार तामाङज्यूलाई पनि,
हामी भागौँ, बत्ती निभाउ भन, हामी जाउँ।
यसै गरी कलाकार अनुप वैद्यज्यू हुनुहुन्छ, यहाँलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
ल कङ्ग्रेचुलेसन।
सुस्मिता केसीज्यू कलाकार हुनुहुन्छ, यहाँलाई पनि यो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मिन्दमाया कलाकार सङ्घ केन्द्रीय अध्यक्ष, लोकप्रिय मोडल तथा कलाकार सेवाभाव र यहाँको अभियान सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दै कालीदेवी मिडिया हाउसको नवौं वार्षिक उत्सव तथा सम्मान कार्यक्रमको अवसरमा श्री तपाई देशमाया योन्जानज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ।
त्यही भएर निभाउनु लाग्यो नि त।
साथै तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं प्रगतिको कामना गर्दै आगामी दिनहरूमा पनि अझै क्रियाशील, सशक्त र रचनात्मक भूमिका खेल्ने विश्वास र भरोसा लिएका छौँ। लसो थुसिसे। प्रमुख अतिथि रहनु भएको छ अर्थ समितिका सभापति माननीय सन्तोष चालिसेज्यू। यसै गरी कार्यक्रम संयोजक निर्माता निर्देशक विनायक तामाङ, यसै गरी सभापति, सभाध्यक्ष, निर्माता तथा नायिका सङ्गीता तितुङ। यतिखेर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि श्री देशमाया योन्जानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
उहाँ चाहिँ रहेछ नि, उहाँ चाहिँ रहेछ नि, त्यति बेला रहेछ नि, विनर त होइन के। धेरै भए 40 कट्यो होला।
छोरो 35 वर्ष भयो, 40 वर्ष।
हुन्छ।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको नेपाली समाज परिवर्तनको निमित्त यसरी नै निरन्तर योगदान रहोस् हामी कामना गर्न चाहन्छौँ र यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र भन्दै अर्को सम्मान पत्र मेरो हातमा प्राप्त भएको छ। कालीदेवी मिडिया हाउसको नवौं वार्षिक उत्सव तथा सम्मान कार्यक्रमको अवसरमा विभिन्न क्षेत्रमा रहेर कालीदेवी मिडिया हाउसलाई पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै तपाईँ श्री आसमान तामाङ वाइबज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ।
उहाँतिर दिएको छ, उहाँलाई
अन्य विवरण सोही बमोजिम रहेको कारण यतिखेर यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि श्री आसमान तामाङ वाइबज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म्युजिक नबजाइदिए पो हुन्छ, बजाइदिन्छ।
उहाँलाई कालीदेवी मिडिया हाउसप्रति देखाउनु भएको माया र आशीर्वाद यहाँको सधैँ हामी शिरोपर गर्दै यहाँको आशीर्वादलाई लिएर अगाडि बढ्नेछौँ भन्दै यतिखेर उहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँलाई हार्दिक सम्मान र धन्यवाद छ। म्युजिक अलिकति सानो बनाइदिनु होला है।
कालीदेवी मिडिया हाउस नौ वार्षिक उत्सव तथा सम्मान कार्यक्रमका सभा अध्यक्षज्यू, अहिलेको नवा जोस जाँगरले भरिएका प्यारी बहिनी नायिका प्रोड्युसर सङ्गीता तिदुङज्यू, प्रमुख अतिथि
दुई तिनवटा लाउनु हो नि यस्तो खालको भन्छ
माननीयज्यू, विशेष अतिथि तामाङ चलचित्र केन्द्रीय अध्यक्ष दीपक लामाज्यू, विशेष अतिथि बुद्ध शान्ति नेपालका अध्यक्ष देशमाया नाना, त्यसै गरी मेन्दमाया कलाकार सङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका विशेष अतिथिज्यूहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण कला प्रेमी दर्शक श्रोताहरू, स्वीकार्नुहोस् म आसमान तामाङ वाइबाको लासो फ्याफुला नमस्कार।
देखाउनु हुन्न फेरि क्याप टोपी लाउनु हो वाइट। चिनेको जस्तो लाग्छ, अध्यक्ष चिने अरे उसले, चिनेको जस्तो लाग्छ।
भयो, गफ भयो, छोडिदेऊ न ल। तर
यो कालीदेवी मिडिया हाउसले
सुटिङ।
अनि यहाँ प्रोग्राममा गएर आउँछ भनेर बताएको थियो
धेरै कार्यक्रमहरू गरेको मैले देख्छु। लगभग लगभग दुई चारवटा कार्यक्रममा म पनि उपस्थित हुने मौका पाएको छु।
अनि।
यो कालीदेवी मिडिया हाउसलाई यो जुन किसिमको एउटा अवार्डको उहाँहरूको यो योजना छ जापानको लागि, यो अवार्डको चाहिँ अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा उहाँहरूको उज्जवल भविष्य, उहाँहरूले चाहिँ सोचेको सबै चिज उहाँहरूको यो अवार्ड प्रोग्राम सक्सेस होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर, बाबाले गिफ्ट गर्नुभयो होला। मेरो मोबाइल
म पनि सानो कलाकार हो। मैले केही म्युजिक भिडियोहरूमा अभिनय गरेको छु, केही चलचित्रहरूमा पनि अभिनय गरेको छु। सो मलाई कलाकार भनेपछि माया लाग्छ।
खानुहुन्छ
हामीलाई यो राष्ट्रको सम्मान गर्नुपर्छ।
त्यही भएर लिएर हिँड्नु मन लाग्यो क्या।
मान्छे दुःखमा होस् चाहे सुखमा होस्, मान्छेले जहिले पनि कलाकै माध्यमबाट मान्छेलाई कसैले रुवाउने छ, कसैले हँसाउने छ भने पक्कै पनि गीत सङ्गीत विभिन्न एउटा एक्टरहरू मार्फतबाट पनि हामीले अहिलेको सामाजिक सञ्जालबाट युट्युबबाट देख्न पाइन्छौँ। सो त्यसैले हामी कलाकारहरूलाई सबैले माया गर्नुहोला। मान्यज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि पक्कै माया गर्नुहुनेछ भन्ने आशा व्यक्त गरेको छु। त्यसैले हामी कलाकारहरूको चाहिँ पीडाहरू धेरै छन्। अब यहाँ धेरै नबोलौँ, पीडाहरू धेरै छन्, नबोलौँ भन्दा पनि कता कता हामी एउटा आर्थिक हिसाबमा हामी कलाकारहरूलाई सरकारले, नेपाल सरकारले हेरेको जुन दृष्टिकोणहरू छ, हामी कलाकारहरूलाई न एउटा इन्सुरेन्सको माध्यमहरू छ, न कलाकारहरूलाई कुनै सङ्घ संस्थाहरूलाई तपाईँको कुनै बजेटको विनियोजन छ, न कलाकारहरूलाई चाहिँ तपाईँको कुनै राष्ट्रले सम्मान गरेकोहरू छ। गरे पनि आफ्ना मान्छेलाई र चाहिँ तपाईँको माथिल्लो तहका कोअर्डिनेट भएका व्यक्तिहरूलाई चाहिँ सम्मान गरेको देख्छौँ। हामी साना कलाकारहरूलाई राज्यले पक्कै पनि हेला गरेको जस्तो लाग्छ। यो आवाज, यो कलाकारहरूको पीडा मान्यज्यूले पक्कै पनि माथि पुर्याउनु हुनेछ भन्ने आशा व्यक्त गरेको छु। मलाई लाग्छ आजको यस कार्यक्रमले एउटा नव नायिका प्रोड्युसर उहाँको एउटा चाहिँ सानै उमेरमा उहाँले यत्रो चाहिँ तपाईँको कार्यक्रमहरू गर्नुभएको छ, चाहिँ तपाईँको चलचित्रहरू निर्माण गर्नुभएको छ, उहाँले आफै पनि नायिकामा अभिनय गर्नुभएको छ।
ल्याउँछ क्या, ल्याउँछ।
उहाँको जुन किसिमको यो उत्साह, जुन किसिमको उहाँको जोस जाँगरलाई सम्मान, मेरो व्यक्तिगत तर्फबाट सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यसैले हामी सबै एक भएर, कलाप्रेमी साथीहरू, दर्शक श्रोता साथीहरू एक भएर, एक आवाज भएर अगाडि बढ्नु हुनेछ र बढ्नु पर्नेछ भन्ने चाहिँ तपाईँको व्यक्त गर्दै यो
त्यो आउँछ क्या।
कालीदेवी मिडिया हाउसका जुन यो बहिनीको साहस छ, उहाँलाई सम्मान गर्दै म सानो सहयोग पनि गर्न चाहन्छु। किनभने उहाँले मलाई यो सम्मानको लागि मैले फेरि सहयोग गरेँ होइन है, किनभने उहाँको यो आजभन्दा धेरै अगाडिदेखि नै उहाँले विभिन्न म्युजिक भिडियो चलचित्रहरूमा अभिनय गरेर आफ्नो भएको नभएको पैसा इन्भेस्ट गरेर उहाँले जुन हामी सम्पूर्ण दर्शकहरूलाई एउटा मनोरञ्जन दिने उद्देश्यले उहाँ अगाडि बढ्नु भएको छ, त्यो चिजको सम्मान व्यक्त गर्दै उहाँलाई म 10,500 रुपियाँ अहिले नै यहाँ दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। राष्ट्र।
धन्यवाद व्यक्त गर्न चाहन्छु मनका धनी समाजसेवी र कलाकर्मी आदरणीय आसमान वाइबाज्यूले हामीलाई आशीर्वाद प्रदान गर्नुभएको छ र उहाँ 10,000 भन्दा बढी रकम सहयोग गर्छु भन्नुभएको छ। उहाँप्रति सम्मान स्वरूप पुनः पनि जोरदार ताली र सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। हामीसँग धेरै साङ्गीतिक प्रस्तुतिहरू पनि छन् र धेरै व्यक्तित्वजनहरूलाई हामी सम्मान गर्नुपर्ने पनि छ र हाम्रो प्रमुख अतिथिज्यूको समयलाई पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ। यसर्थ हामी सम्मानलाई जोडिहाल्छौँ र तत्पश्चात हामी प्रमुख अतिथिज्यूको सम्बोधन रहनेछ भन्दै यतिखेर म सम्मान रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। धेरै धन्यवाद यहाँप्रति र यहाँहरूले पनि यस्तै माया गर्नुहुन्छ भने सहयोग यो मिडियाप्रति, यो कालीदेवी मिडिया हाउसप्रति सम्मान स्वरूप माया प्रदान गर्न सक्नुहुनेछ जानकारी गराउँदै र यसै कम्पनीबाट कालीदेवी अन्तर्राष्ट्रिय फिल्म एन्ड म्युजिक अवार्ड जापानमा हुँदैछ। जापानको तयारी छ, अनाउन्समेन्ट पनि यहीँबाट हुँदैछ भन्ने जानकारी प्राप्त भए बमोजिम सोही अवार्डमा पनि यहाँहरू सहभागी हुन सफल र सहभागी हुन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै यतिखेर म सम्मान पत्रलाई अगाडि बढाउन चाहन्छु।
यता दिनु रे एउटा। अघि
म एउटा वाचन गर्छु, तत्पश्चात सम्पूर्ण सोही बमोजिमको बेहोरा रहनेछ जानकारी गराउँदै अहिलेलाई म नाम मात्रै वाचन गरौँ भन्दा पनि कालीदेवी मिडिया हाउसको नवौँ वार्षिक उत्सव तथा सम्मान कार्यक्रमको अवसरमा विभिन्न क्षेत्रमा रहेर कालीदेवी मिडिया हाउसलाई पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री शर्मिला घिसिङज्यूलाई यो सम्मानपत्र प्रदान गरिएको छ।
पोखिन्छ नाना नाना पहिला त्यो खाऊ न।
कृपया शर्मिला घिसिङज्यू आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु र प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यू र कार्यक्रमको सभाध्यक्ष र विशेष अतिथिगण सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
केकको चाहिँ नाम चाहिँ भुलिदिएँ रहेछ। पख्नु न खाउँ।
यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि सञ्चा कुमारीज्यूलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै यतिखेर जोड्न चाहन्छु गायक तथा युवा समाजसेवी श्री इन्दा योन्जानज्यू हुनुहुन्छ, यहाँलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु। यसै गरी कलाकार हुनुहुन्छ आदरणीय कलाकार श्री हरिप्रसाद घिमिरेज्यू, यहाँलाई सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हरिप्रसाद घिमिरेज्यू, यहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई माया गर्नुभएको छ र कालीदेवी मिडिया हाउसप्रति देखाउनु भएको माया र सद्भाव सधैँ हामी शिरोपर गर्दै अगाडि बढ्नेछौँ भन्दै यतिखेर आम क्षमा चाहन्छु जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य श्री कान्छाराम तामाङ विकास ब्लन्ज्यू, यहाँलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माता, चलचित्र निर्माता तथा कलाकार हुनुहुन्छ। यस पश्चात आदरणीय श्री कुमार निरौलाज्यू आफ्नो सम्मानपत्र पनि ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
ढिला भइहाल्यो। खै त 2:30 भइसक्यो। सुटिङमा जानु
र केही क्षणमा हामी जोड्नेछौँ उहाँलाई र यतिखेर म जोड्न चाहन्छु निर्माता तथा खलनायक साथै युवा व्यवसायी हुनुहुन्छ श्री राजकुमार सुनवार राजुज्यू, आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
फोटो खिच्दैन, भिडियो गर्दैन।
यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली साङ्गीतिक क्षेत्रलाई यति धेरै माया गरिरहनु भएको छ। यसै गरी कालीदेवी मिडिया हाउसप्रति पनि यहाँलाई देखाउनु भएको माया र सद्भाव सधैँ कायमै रहोस् र यहाँलाई पनि विशेष सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी निर्माता तथा निर्देशक हुनुहुन्छ कलाकर्मी श्री सुकुराम स्याङतानज्यू। सुकुराम स्याङतानज्यू ज्यू हुनुहुन्छ, यहाँलाई पनि सम्मान पत्र ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद छ नेपाली कलाको क्षेत्र र तामाङ कलाको क्षेत्रमा यहाँले दिनुभएको योगदानलाई हामी सम्मान प्रदान गर्दैछौँ। र यतिखेर कलाकार तथा निर्माता हुनुहुन्छ श्री मेम बहादुर तामाङज्यू, आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु होला। तामाङ चलचित्र सङ्घका बागमती प्रदेशको कार्य समिति सदस्य पनि हुनुहुन्छ।
ओ ओ ओ
सहकर्मी साथी, यहाँलाई धेरै धन्यवाद छ।
ल बधाई छ। तिमी एक्लै पड्काएर
निर्माता तथा निर्देशक साथै वितरक पनि हुनुहुन्छ श्री सरोज शर्माज्यू। सरोज शर्माज्यू सम्मान प्रदान गर्ने क्रममा अगाडि पछाडि हुन सक्छ, तैपनि हामी एकमुष्ट सम्मान पत्र प्रदान गर्दैछौँ। सरोजजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी निर्मात्री तथा निर्देशक साथै वितरक हुनुहुन्छ श्री सुनिता भट्टराईज्यू। सुनिता भट्टराईज्यू आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
कालीदेवी मिडिया हाउस लेखेको छैन।
र सँगसँगै कलाकार तथा युवा व्यवसायी हुनुहुन्छ श्री रोशन कुमार सुनारज्यू। रोशन कुमार सुनारज्यू आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सानो भने नपुग्ने होला नि।
कस्तो क्यामेराम्यान परेछ।
स्टार क्रिएसन नेपालका प्रोपाइटर साथै नायक हुनुहुन्छ आदरणीय व्यक्तित्व राजु श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राजु श्रेष्ठज्यू।
टुर्नामेन्ट आएको।
सम्पादन तथा छायाङ्कनमा भूमिका निर्वाह गर्नुहुने छायाकार तथा सम्पादक हुनुहुन्छ श्री करण लामाज्यू। करण लामाज्यू मिजी हुनुहुँदो रहेछ।
खानु चाहिँ अब हार्दिक।
यसै गरी गीतकार तथा संयोजक, गीतकार तथा नेपाल राष्ट्रिय तामाङ घेदुङ कुवेतका संयोजक रहनु भएको समाजसेवी तथा कलाकर्मी हुनुहुन्छ श्री विजय तामाङज्यू। विजय तामाङज्यू, यहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। पञ्चबुद्ध इमेज डिजाइनर बागबजारबाट हुनुहुन्छ श्री, यो सबै डिजाइन गर्नुभएको यति मिठो डिजाइनबाट हामीलाई साथ दिनुभएको छ आदरणीय सुरेश लामाज्यू, गडुल भनेर पनि उहाँको उपनाम रहेको छ, सुरेश लामाज्यू। फेस अफ तामाङ किड्समा भाग लिने बहिनीहरू कृपया सम्पूर्ण बहिनीहरू अगाडि आइदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
फोन गर्छु म।
6 जना हुनुहुन्छ, टिम हुनुहुन्छ, अगाडि आइदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
भन्नु नि यिनीहरूले साथमा।
र म नाम वाचन गर्न चाहन्छु, अगाडि पछाडि हुनसक्छ। श्री किन्जु डोमा तामाङज्यू तृतीय स्थान हासिल गर्नुभएको छ फेस अफ तामाङ किड्स 2024मा। यसै गरी दीक्षित तामाङज्यू धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छौँ। पक्कै पनि अब भने हामी कार्यक्रमको शुभारम्भ गर्नुपर्छ। अगाडि रहेको दीप प्रज्वलन गरेर आजको कार्यक्रमको शुभारम्भ र उद्घाटन गरिदिनुको लागि आजको यस कार्यक्रमका मुख्य आकर्षणको रूपमा रहनुभएको, हाम्रो अभिभावकको रूपमा रहनुभएको लोकप्रिय व्यक्तित्व आदरणीय माननीय सन्तोष चालिसेजी हुनुहुन्छ। यहाँ लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र आजको कार्यक्रमका सभा अध्यक्ष, सभानायक र यसै गरी कार्यक्रम संयोजक सम्पूर्णलाई आजको कार्यक्रम समुद्घाटन गरिदिनुको लागि विशेष निवेदन गर्न चाहन्छु। कृपया सम्पूर्ण साथीहरूले उठेर सम्मान स्वरूप ताली बजाइदिनुको लागि हार्दिक निवेदन गर्दछु। कालीदेवी मिडिया हाउसले अहिलेसम्म यसै हलमा मात्रै 15औं कार्यक्रम सम्पन्न गर्दैछ भने यो बाहेकका हलहरूमा कतिवटा कार्यक्रमहरू सञ्चालन गर्दै कति धेरै सांस्कृतिक र साङ्गीतिक कार्यक्रमहरूलाई बढावा दिनुभएको छ र कालीदेवी मिडिया हाउस प्रालीप्रति हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै र आजको कार्यक्रम समुद्घाटन गरिदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थ समितिका सभापति, युवा व्यक्तित्व, युवा नेतृत्व र सबैको मनमुटुमा बस्न सफल व्यक्तित्व आदरणीय माननीय सन्तोष चालिसेज्यू र सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पुनः पनि एकपटक जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला। समय कम छ, यसर्थ यतिखेर हामी सम्मानलाई जोडिहाल्छौँ र केही मन्तव्य पनि रहन्छ र साङ्गीतिक प्रस्तुति पनि रहन्छ। अगाडि देखिरहेको छु, मैले केक देखिरहेको छु। उत्सव अझै बृहत ढङ्गबाट जानेछ। पहिला ओके, अब हाम्रो कार्यक्रमको समुद्घाटन गरिसकेको छ भनेदेखि अब भने कालीदेवी मिडिया हाउसको उत्सव मनाउनतर्फ सरिक रहिदिनुका लागि हार्दिक निवेदन गर्न चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्ष र कार्यक्रम संयोजक र तपाईँ सम्पूर्णले अगाडि रहेको केक काटेर यो नवौँ वर्षलाई उत्सवको रूपमा मनाउनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार तालीले, निरन्तर ताली चाहिन्छ हामीलाई। तपाईँ सम्पूर्णलाई साथ दिइदिनुका लागि हार्दिक निवेदन गर्न चाहन्छु। आयोजक कालीदेवी मिडिया हाउस प्राली रहेको छ र ताली बजाइदिनुहोस् न ल कृपया। केक प्रमुख अतिथिज्यूबाट हामी केक काट्दै उत्सव मनाउँदैछौँ। यो मिडिया हाउसले, यो मिडिया प्रालीले सयौँ वर्ष पार गरेको हामी हेर्न पाउनेछौँ। यहाँहरूको माया, साथ र ममता र आशीर्वाद भयो भने जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् ल।
तपाईँलाई चाहिँ भिडियो।
भिडियो चाहिँ अलिकति राम्रो निकालिदिनुहोस्, किनभने यो सम्झना हो र तस्बिरहरू पनि मिठो निकालिदिनुहोस् ल। पक्कै पनि यो उत्सव हामी सम्पूर्णको लागि हो र अगाडि केक काटिरहेको छ। यो हाम्रो एउटा चलन बसिसकेको छ, केक काटेर खुसी मनाउने, खुसी व्यक्त गर्ने। मिडिया हाउसले 9 वर्ष उकालो लाग्दैछ, 9 वर्षको तन्नेरी हुँदैछ हैन? र अब धेरै कामहरू यसले गर्न बाँकी छ, अनेकन कामहरू।